यति धेरै बाँसका यो छानाहरू किन बनाइएको होला भनेर तपाईँहरू आश्चर्यचकित पर्नु भएको छ भने दर्शकहरू, यो इस्कुस गाउँ हो। यो इस्कुस गाउँमा चाहिँ अब इस्कुस लगाइएको छ। यो सबै इस्कुसको लागि थाङ्रा हो, देख्न सक्नुहुन्छ। एक लटको इस्कुस टिपिसकेपछि अब यो अहिले खाली छ, तर अब यहाँ पुरै इस्कुसको पुरै यो चौर जस्तो हुन्छ, यो पुरै हरियाली हुन्छ यहाँ। इस्कुसको जरा, इस्कुस, यो चाहिँ साँखु साल्खा इस्कुस गाउँबाट यो भिडियो बनाएको छु। यो चाहिँ इस्कुस गाउँ हो। यो जता हेऱ्यो त्यतै इस्कुसको थाङ्राहरू यो देख्न सक्नुहुन्छ। यो तल गाउँभरि नै ल हेर्न सक्नुहुन्छ, यो तलैसम्म जता पनि इस्कुसै लगाइएको छ। यो हेर्नुहोस् पारीसम्म, पारी पारी ल हेर्नुहोस्, उहाँ नयाँ नयाँ बाँसका पनि बनाइँदैछ यो थाङ्रा। ल हेर्नुहोस् त, यो यसरी इस्कुसमा आत्मनिर्भर भएको छ यो साँखुको साल्खा गाउँ। यसमा मैले पहिला पनि धेरै भिडियोहरू बनाइसकेको छु। इस्कुसको लागि फेमस ठाउँ हो यो, र यहाँको इस्कुसको जरा, इस्कुस चाहिँ एकदमै मिठो हुन्छ। ल हेर्न सक्नुहुन्छ दर्शकहरू, यो चाहिँ अहिले हिउँदमा यस्तो छ भने अब यो असार साउनमा चाहिँ यहाँ पुरै हरियाली हुन्छ। ल हेर्नुहोस्, यो डाँडैसम्म यो एउटा गाउँ नै यस्तो छ। यो आश्चर्यचकित पार्ने दृश्य हेर्न सक्नुहुन्छ।